गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम्। उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ श्री गणेशाय नमः। ॐ सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ॐ क्लीं कृष्णाय नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। आदरणीय दर्शकवृन्द, नमस्कार, जय श्री मुक्तिनाथ। पालिका टेलिभिजनको प्रातःकालमा प्रसारण हुने पञ्चाङ्ग सो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन। आउनुहोस्, आजको शुभ बिहानीसँगै आजको पञ्चाङ्ग। आज मिति 2083 आषाढ 31 गते बुधबार, तदनुसार 2026 जुलाई 15 तारिक, श्री सूर्य उत्तरायणी ग्रीष्म ऋतु रौद्रनाम संवत्सर। पञ्चाङ्ग निर्णय अनुसार आषाढ महिनाको शुक्ल पक्षको प्रतिपदा तिथि, तिष्य नक्षत्र, हर्षण योग, बालवकरण, आनन्दादि योग, मातङ्ग। आज चन्द्रमा कर्कट राशिमा गोचर गर्दै हुनुहुन्छ भने सूर्य मिथुन राशिमा गोचर गर्दै हुनुहुन्छ। आज बिहान सूर्योदय 5 बजेर 19 मिनेटमा हुनुभयो भने बेलुका सूर्यास्त 7 बजे हुनुहुनेछ। हामी शुभ दिन आजको कति कति बेला राम्रो छ, कति कति बेला नराम्रो छ भन्ने बिहान 5 बजेर 17 मिनेटदेखि 7 बजेसम्म लाभ बेला रहेको छ। 7 बजेदेखि 8:43 सम्म अमृत बेला रहेको छ। 8:43 देखि 10:26 सम्म काल बेला रहेको छ। 10:26 देखि 12:09 सम्म शुभ बेला रहेको छ। 12:09 देखि 1:52 सम्म रोग बेला रहेको छ। 1:52 देखि 3 बजेर 35 मिनेट जाँदासम्म उद्वेग बेला रहेको छ। 3:35 देखि 5:18 सम्म चर बेला रहेको छ भने 5 बजेर 18 मिनेट जाँदादेखि बेलुका 7 बजेर 1 मिनेट जाँदा लाभ बेला रहेको छ। यात्राको लागि उत्तर र पश्चिम दिशा आज शुभ मानिएको छ। यात्रा गर्न लाग्नु भएको छ भने तिल या धनियाँ मुखमा राखेर यात्रा गर्नुभयो भने राम्रो हुनेछ। आज जन्मेको बच्चाहरूको नामको पहिलो अक्षर हु, हे, हो, ढाबाट उठ्दै जानेछ र कर्कट राशि, त्यसपछि अक्षर नामहरू परिवर्तन हुँदै जानेछ। समादरणीय भक्तजन, आज आषाढ महिनाको 31 गते बुधबार, आजदेखि गुप्त नवरथा पनि प्रारम्भ भइरहेको छ। शुक्ल प्रतिपदादेखि श्रावण महिनाको 7 गतेसम्म गुप्त नवरथा र गुप्त नवरथामा हामीले चण्डी पाठ गर्ने, शक्तिको साधना गर्दाखेरि घरमा सुख समृद्धि प्राप्ति हुन्छ र विशेष गरेर साधकहरूले 10 महाविद्याको आराधना गर्नुहुन्छ। ती 10 महाविद्याहरू महाकाली, तारा, त्रिपुरा सुन्दरी, भुवनेश्वरी, छिन्दमस्ता, त्रिपुर भैरवी, बगलामुखी, माताङ्गी र कमलात्मिका गरेर यी 10 महाविद्याको साधना गर्ने, चण्डी पाठ गर्ने र दुर्गाका धेरै मन्त्रहरू साधना गर्दाखेरि हामीलाई शक्ति प्राप्त हुन्छ। र हामी 7 बारमा रहेका छौँ। आज थोरै 7 बारमा कुन कुन देवताहरूको साधना गर्ने, कुन कुन देवताहरूको पूजा गर्ने भन्ने बारेमा थोरै प्रसङ्ग सुनेर आजको राशिफलमा हामी प्रवेश गर्नेछौँ। यी 7 बार हामीले वैदिक शास्त्रहरूमा 33 कोटी देवी देवताहरूको साधना उपासना गर्ने भन्ने सुनेका छौँ। यो 7 बारमा तिनै देवी देवतामध्ये आइतबारको दिन हामीले सूर्यनारायण भगवानको आराधना गर्न सक्दछौँ। प्रत्यक्ष भगवान भनेको सूर्यनारायण होइबक्सिन्छ। र यता 9वटा ग्रहहरूमा पनि सूर्यलाई आत्मकारक ग्रह भनेर भनिन्छ। यदि हाम्रो कुण्डलीमा सूर्य ग्रह कमजोरी हुनुभएको छ भने मातापिता पितासँगको सम्बन्ध नराम्रो हुन सक्छ र कुनै पनि कार्य गर्दाखेरि साहस हौसला कम हुन सक्छ र आँखाको समस्या हुन सक्छ। त्यसै भएको हुनाले भक्तजन हामीले आइतबारको दिन सूर्यलाई जल चढाउने, रातो फुल राखेर अनि रातो वस्त्र लगाउने, रातो फल भगवानलाई अर्पण गर्यो भने अवश्य नै हाम्रो जीवनमा सूर्यको प्रभाव पर्नेछ। त्यस्तै सोमबार भगवान शिवजीको बार र पूर्णिमाको पनि पूजा गर्ने गर्दछौँ। सोमबारको दिन हामीले पूर्णिमाको पूजा गर्ने, भगवान शिवजीको मन्त्र जप गर्ने, भगवान शिवजीलाई जल चढाउने। यदि अविवाहित नारी हुनुहुन्छ भने पनि सोमबारको दिन सधैँ व्रत बसेर भगवानसँग योग्य वर माग्नुभयो भने आफूले चाहेको जस्तो वर प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै मङ्गलबार हनुमानको बार भनिन्छ। हनुमान जन्मेको बार, गणेशजीको बार। हामीले मङ्गलबारको दिन रातो वस्त्र धारण गरेर अनि त्यसपछि हनुमान चालिसा पाठ गर्ने, गणेश चालिसा पाठ गर्ने यदि गर्यौँ भने हाम्रो जीवनका विघ्न बाधाहरू हट्दै जान्छन्। त्यस्तै बुधबार बुद्धिका दाता भगवान गणेशजीको, विष्णुको आराधना गर्नु भनेर भनिन्छ। विशेष गरेर पुत्र प्राप्तिको लागि हामीले बुधबारको दिन बुध ग्रहको लागि पनि, बुध ग्रह भनेको बुद्धिका कारक भनेर भनिन्छ। बोली मिठो गराउनको लागि, बोलीको प्रभाव पार्नको लागि यदि हाम्रो कुण्डलीमा बुध ग्रह राम्रो हुनुहुन्छ भने वाणीको प्रभाव पर्दछ। सबैभन्दा मिठो भनेको वाणी हो, बुद्धि हो। यदि हामीले बुधको आराधना गर्यौँ, हाम्रो कुण्डलीमा बुध ग्रह नीच हुनुहुन्छ, कमजोर हुनुहुन्छ भने पनि बुधबारको दिन व्रत बसेर अनि हरियो वस्त्र लगाउनु भनेको छ। हरियो वस्त्र धारण गरेर हामीले नारायण भगवानको आराधना गर्यौँ भने राम्रो हुनेछ। बृहस्पति बिहिबार गुरुको बार भनेर पनि भनिन्छ। गुरुको त धेरै ठुलो महिमा रहेको छ। हामीलाई सत्मार्गमा डोराउने भनेको सद्गुरुदेवहरू हुनुहुन्छ। र बृहस्पति बुद्धि, विद्या, बुद्धि, विवेक दिने ग्रहहरूमा पनि शुभ ग्रह भनेर मानिन्छ। त्यस दिन हामीले बृहस्पतिको आराधना गर्ने, गुरुको आराधना गर्ने र हामीले सत्मार्ग प्राप्त गर्न सक्दछौँ। त्यस्तै शुक्रबारको दिन लक्ष्मी माताको आराधना गर्ने विशेष गरेर र दुर्गाको शक्तिको आराधना गर्ने। शक्तिको आराधना गर्दाखेरि हामीले कुनै पनि कार्य सजिलैसँग गर्न सक्दछौँ र हामीलाई जीवनमा सबैभन्दा धेरै अभाव हुने भनेको पैसाको अभाव हो। यदि हामीले लक्ष्मीको आराधना गर्यौँ भने घरमा समृद्धि प्राप्ति हुन्छ। त्यस्तै शनिबार, शनिबार शनिको बार, मृत्युबाट पनि बच्नको लागि शनि देवताको हामीले आराधना गर्नुपर्दछ। यदि कुण्डलीमा शनि ग्रह कमजोर हुनुहुन्छ भने शनिबारको दिन कालो वस्त्र धारण गर्ने र पिपलको रुखमा जल चढाउने, पिपलको रुखमा तोरीको तेलमा अनि बत्ती बालेर पूजा गरिसकेपछि नारायणको मन्त्र गरे जप गर्दै 7 फेर घुम्यौँ भने हामीलाई शनि ग्रहको प्रभाव पर्दैन। यसैले हामीले 7 बारसम्म यी देवताहरूको आराधना गर्दाखेरि हामीले मनले चाहेको कार्य सिद्धि हुन्छ। यसैले हामीले दैनिक 7 बार यी 7वटा देवताहरूको आराधना गर्यौँ भने अवश्य नै हाम्रो जीवनमा शुभ हुनेछ, राम्रो हुनेछ। अब आउनुहोस्, आजको दिन हाम्रो के कस्तो रहेको छ, आजको राशिफलद्वारा हाम्रो आजको दिन शुभ अशुभ के कस्तो छ हामीले जान्न सक्दछौँ। सबैभन्दा पहिला मेष राशि। मेष राशि हुने जातकहरूको लागि आज अलिकति सतर्क अपनाउनु पर्ने देखिन्छ। चौथो चन्द्रमा सर्वदा कलह झगडाको कारक बनेर आउने भएको हुनाले कसैसँग कुराकानी गर्दै हुनुहुन्छ भने बोलीमा संयमता अपनाउनुहोला। सानो कुरामा पनि ठुलो विवाद हुन सक्ने योग रहेको छ। यसैले बोलीमा संयमता अपनाउनुहोला र कुनै नयाँ कार्य गर्दै हुनुहुन्छ भने आजको दिन हजुरको लागि राम्रो मानिएको छैन। तद निवारणको लागि गौरी शङ्कर भगवानको आराधना गर्नुहोस्, हजुरको दिन शुभ रहनेछ। वृष राशि, तृतीय धन सम्पत्ति बनेको हुनाले आजको दिन घरमा लक्ष्मीको प्राप्ति हुने योग रहेको छ। हजुरले कुनै व्यापार, बिजनेस, व्यवसाय गर्दै हुनुहुन्छ भने आजको दिन नाफा हुने देखिएको छ र उन्नति प्रगति हुँदै जानेछ। हजुरले जुन कार्यमा हात हाल्नुहुन्छ आजको दिन सफल हुने देखिएको छ र आफ्ना परिवार र कुटुम्बहरूको पनि साथ सपोर्ट मिल्ने, स्वास्थ्यमा राम्रो हुने देखिएको छ। मिथुन राशि, चन्द्रमा अनुसार सबै कुराबाट मनमा सन्तोष प्राप्त गर्ने देखिएको छ। आज मन अत्यन्तै प्रसन्न हुने, खुसी हुने र आफूले गर्न लागेका कार्यहरू सजिलैसँग पार हुने देखिएको छ र शैक्षिक, बौद्धिक, राजनीतिक, धार्मिक क्षेत्रमा पनि निकै उन्नति हुने, प्रगति हुने देखिएको छ। कर्कट राशि, समय र भाग्यले निकै साथ दिएको पाइन्छ। मन मान सम्मान पाउनुका साथै पदोन्नति हुने योग बनेको देखिन्छ। त्यस्तै सिंह राशि, चन्द्रमा सदा सर्वदा हानि र नोक्सानी हुने कारणले 12औं घरको चन्द्रमा आज कुनै पनि कार्यको प्रारम्भ गर्न लाग्नु भएको छ भने सोच विचार गरेर मात्रै थालनी गर्नुहोला र विघ्नहर्ता गणेशजीको आराधना गर्नुभयो भने आजको दिन शुभ रहनेछ। त्यस्तै कन्या राशि, आजको दिनमा समय र भाग्यले निकै साथ दिने देखिएको छ। व्यापार, व्यवसाय, कृषि, शैक्षिक, बौद्धिक, राजनीतिकमा पनि राम्रो आम्दानी हुने देखिएको छ। सोचेका कुराहरू सफल हुने योग रहेको छ। स्वास्थ्य राम्रो हुनेछ। तुला राशि, दशमी मनईप्सितम, दशौं चन्द्रमाले मनका इच्छा आकांक्षाहरू पूर्ण हुने कारक बनेर आउने भएको हुनाले सोचेका कुरा पूरा हुनेछन् र आज गर्न लागेका नयाँ योजनाहरू सफल हुने योग रहेको छ। वृश्चिक राशि, नवौं चन्द्रमा मनमा सात्विक विचारको उदय हुने भएकाले आजको दिन विद्वानहरूसँग सत्सङ्ग गर्ने, गुरुहरूको दर्शन पाउने, मन्दिरहरूमा जाने र धार्मिक परोपकार क्षेत्रमा बढी रुचि हुने योग रहेको छ। मन अत्यन्तै प्रसन्न हुने र आजको दिन अति आनन्दले बित्ने देखिएको छ। धनु राशि, आठौं चन्द्रमा दुःख कष्ट र पीडाको कारक बनेर आउने भएको हुनाले आजको दिनमा कुनै पनि कर्मको थालनी गर्ने सोचमा हुनुहुन्छ भने सावधानी अपनाउनुहोला, किनकि आज गरेका कार्यहरूमा सफल प्राप्ति गर्न कमै सम्भावना रहेको छ। यसै भएको हुनाले आजको दिन सङ्कटमोचन हनुमानको आराधना गर्नुभयो भने दिन शुभ रहनेछ। त्यस्तै मकर राशि, सप्तमी राजसम्मानम। यदि चन्द्रमा सप्तम घरमा हुनुहुन्छ भने मान सम्मान, पद प्राप्ति, पदोन्नति हुने देखिन्छ। नयाँ अवसर प्रशस्तहरू, मार्गहरू, केही कार्य गर्दै हुनुहुन्छ भने हजुरका मार्गहरू खुल्दै जानेछन् र कसैले सापट्टि लगेको धन छ भने पनि आज सजिलैसँग फिर्ता आउने योग रहेको छ। र घर परिवार, माता पिताको आशीर्वादले ठुला ठुला सङ्कट पनि हटेर जानेछन्। परिवारमा रमाइलो वातावरण रहनेछ। कुम्भ राशि, लामो समयदेखि रोकिएको काम छन् भने ती कार्य आजको दिनमा स्वतः पुरा हुने योग रहेको छ। यदि अदालतीय मुद्दा मामला छ भने पनि आजको दिन विजय हासिल हुने योग रहेको छ। धन सम्पत्ति एवं आर्थिक लाभ हुने देखिन्छ। मीन राशि, पञ्चमे ज्ञान वृद्धि स्याद। ज्ञान बुद्धि विवेकको उदय हुनुका साथै शैक्षिक क्षेत्रमा निकै उन्नति प्रगति हुने योग बनेको देखिन्छ। दिनमा सामाजिक धार्मिक क्षेत्रमा बित्ने देखिन्छ। मन्दिर जाने, गुरुहरूको सत्सङ्ग गरेर आजको दिन शुभ हुने योग रहेको छ। यसैले भक्तजन, हामीले यी 12वटा राशिहरूको राशिफल श्रवण गर्यौँ भन्दै आजको पञ्चाङ्ग सो कार्यक्रमबाट म सुधा अच्युत प्रिया बिदा हुन चाहन्छु। हजुरहरूको दिन मङ्गलमय होस्। नमस्कार।